अख्तियारका निलम्बित आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावलाई साझा एजेन्डाका रूपमा पारित गर्न युवाहरूले दबाब दिएका छन्। मंगलबार बानेश्वर स्थित संविधान सभा भवन नजिक पुगेर विभिन्न पार्टीका युवा संगठनले महाअभियोगको विरुद्ध नजान सांसदहरूलाई खबरदारी गरे।
सिङ्गो युवाहरू छन् तपाईहरुको पछाडि सिङ्गो लोकमत छ, लोकमानहरू तपाईहरुको पछाडि नहोलान् तर तपाईहरुको पछाडि लोकमत छ। यति बेला केही दलहरू अलि लकपकाइरहेको पाइएको छ। के गर्ने के गर्ने?
कार्कीलाई जतिखेर संवैधानिक आयोगको जुन जब अख्तियार दुरुपयोग आयोगको संवैधानिक निकाय जस्तो महत्त्वपूर्ण
युवाहरूले संविधान, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई नै चुनौती दिएर समानान्तर सरकार चलाउने लोकमान सिंह कार्कीको पक्षमा उभिने सांसदलाई समेत कारबाही गर्ने चेतावनी दिए।
लोकमान जस्ता अपराधीहरूलाई राज्यको मुख्य निकायमा नियुक्ति गर्दाखेरि, मुख्य संवैधानिक अङ्गको प्रमुखको रूपमा नियुक्ति गर्दाखेरि गल्ती भइसक्यो। अब फेरि एकपटक ऐतिहासिक अवसर आएको छ, ऐतिहासिक भुललाई सच्याउने ऐतिहासिक अवसर आएको छ। यो ऐतिहासिक भुललाई सच्याएर अपराधीलाई अदालतको कटघरामा पठाउनका निम्ति मुख्य राजनीतिक पार्टीका सबै राजनीतिक पार्टीका नेताहरू तयार हुनुहोस्, मुख्य नेताहरू तयार हुनुहोस् र व्यवस्थापिका संसदका सांसद सदस्यहरू तयार हुनुहोस्। तपाईहरू खुट्टा नकमाउनुहोस्, तपाईहरू नलकपकाउनुहोस्, तपाईहरूको पछाडि युवाहरूको तागत छ।
जनताले तपाईहरूलाई त्यहाँ भोट दिएर तपाईहरूलाई एउटा जिम्मेवारी दिएर पठाइसकेपछि तपाईहरूले जुन खबरदारी गर्नुपर्ने जिम्मेवारी अन्तर्गत तपाईहरू पुग्नु भएको छ र तपाईहरूको कदमलाई हामीले स्वागत गरिरहँदा तपाईहरूले फेरि पनि भ्रष्टाचारको पक्षमा उभिनु भयो भने आम युवा साथीहरूले, आम जनसमुदायले तपाईहरूलाई माफ गर्ने छैनन्।
व्यवस्थापिका संसदमा प्रस्तुत गरिएको महाअभियोग प्रस्तावलाई सबै दलहरूले साझा राष्ट्रिय एजेन्डाका रूपमा विकास गरी पारित गर्नुपर्नेमा जोड दिएका युवाहरूले विगतमा रायमाझी आयोगले जनआन्दोलनको दोषी करार गरी कारबाही सिफारिस गरेका सबैलाई कारबाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। कार्की विरुद्धको महाअभियोग प्रस्तावको समर्थन गर्दै सांसदलाई खबरदारी गर्नेमा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग, एमाले निकट युवा संघ अग्रपंक्तिमा छन्।
नेपाली युवाहरूले पहिल्यैदेखि भन्दै आएको थियो र वाइसिएल नेपालले सुरुदेखि भन्दै आएको थियो कि लोकमान सिंह कार्की लगायत मल्लिक आयोगका अपराधीहरू, रायमाझी आयोगका अपराधीहरू, मल्लिक आयोग र रायमाझी आयोगले दोषी करार गरेका अपराधीहरूलाई जेल पठाइनुपर्छ, राज्यले तिनीहरूलाई कुनै पनि सुविधा दिनु हुँदैन। वाइसिएल नेपालले सुरुदेखि भन्दै आएको थियो।
हामीले यो आन्दोलनको सुरुवात गरिरहेका छौँ, हामीले अनुरोध गरिरहेका छौँ त्यहाँ सम्बद्ध सांसदहरूलाई फेरि पनि भनिरहेका छौँ, तपाईँहरूले 197 सांसदहरूले जब हस्ताक्षर गरेर तपाईँहरूले जुन दर्ता गरेको जुन यो महाअभियोगको प्रस्ताव छ त्यसलाई तपाईँहरूको पक्षमा आम जनसमुदायहरू छन्, आम युवाहरू तपाईँहरूको पक्षमा छन्।
यस्तै प्रगतिशील युवा मञ्च, अखिल नेपाल युवक संघ, सद्भावना युवा मञ्च, युवा फोरम लोकतान्त्रिक समाजवादी युवा फोरम नेपाल, नेपाल राष्ट्रिय युवा फेडरेसन, राष्ट्रिय युवा अभियान र राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनले समेत लोकमान सिंह कार्कीलाई कारबाही गर्नुपर्ने भन्दै खुट्टा नकमाउन सांसदलाई दबाब दिए पनि काङ्ग्रेसको युवा संगठन तरुण दल भने यो अभियानमा सहभागी छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।